आइसिटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक बिसी आइसिटी सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म पछिल्लो समय इमिसमा आएको नयाँ अपडेट अनुसार विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको स्यालेरी सेटअप गर्ने तरिका, स्यालेरी सेटअप पश्चात माग फारम पालिका सेन्ड गर्ने र हार्ड कपी प्रिन्ट गर्ने तरिका र त्यस्तै प्रोत्साहन भत्ता सेटअप गर्ने र माग गर्ने तरिका र तलबी प्रतिवेदन प्रिन्ट गर्ने र प्रमाणित गर्ने तरिका लगायत इमिसमा आएका सम्पूर्ण नयाँ अपडेट सम्बन्धी जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। भिडियो केही लामो हुन सक्छ, तर महत्त्वपूर्ण जानकारीहरू स्टेप बाई स्टेप समेट्ने प्रयास गरेको छु। तसर्थ भिडियोको अन्तिमसम्म जोडिएर रहनुहोला र भिडियो मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, किनभने आइसिटी सम्बन्धी यस्तै नयाँ विषयवस्तुहरूमा जानकारीमूलक भिडियो सामग्रीहरू यस च्यानलमा आइ नै रहन्छन्। भन्दै अब भने प्रवेश गरौँ ल्यापटपको स्क्रिनतर्फ। यसका लागि सर्वप्रथम आफ्नो विद्यालयको इमिस लगइन गर्नुहोला। इमिस लगइन गरिसके पश्चात यस्तो इन्टरफेस खुलेर आउनेछ र सर म्यामहरू सर्वप्रथम शिक्षक कर्मचारीहरूको स्यालेरी सेटअप कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि स्क्रिनको बायाँ साइडतिर रहेको टिचर स्टाफ भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि टिचर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसके पश्चात यहाँनिरबाट हजुरहरूले जेन्डर र लेभल छनौट गरेर पनि लोड गर्न सक्नुहुनेछ भने मैले अहिले सिधै लोड भन्ने अप्सनमा क्लिक गरेको छु। यसो गर्दा हजुरहरूको विद्यालयमा कार्यरत सम्पूर्ण प्रकृतिका सबै शिक्षकहरूको विवरण एकैचोटि खोलेर आउनेछ र त्यसपछि क्रमशः हजुरहरूले प्रत्येक शिक्षकको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि टिचर स्यालेरी डिटेल्समा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिरबाट फिस्कल इयर अर्थात् आर्थिक वर्ष छनौट गर्नुपर्ने हुन्छ। मैले 2083-84 छनौट गरेको छु र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सर म्यामहरू टिचर करेन्ट ग्रेड चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। स्थायी शिक्षकको हकमा चाहिँ ग्रेड सङ्ख्या यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ भने अस्थायी शिक्षकको हकमा भने यहाँनिर 0 राखिदिनु पर्ने हुन्छ। मैले अहिले यहाँनिर 6 ग्रेड प्राप्त गर्नुभएको शिक्षकको विवरण भर्दैछु, तसर्थ मैले ग्रेड सङ्ख्या 6 राखिदिएको छु। र त्यसपछि सर म्यामहरू हजुरहरूले यो टेबलको साइडतिरबाट चाहिँ स्क्रोल डाउन गर्नुहोला र त्यसपछि यहाँ बायाँतिरको टेबललाई चाहिँ पहिले भरेर सघाउनुहोला। त्यसका लागि यहाँबाट चाहिँ टिचर लेभल अर्थात् पोजिसन यहाँबाट छनौट गर्न सक्नुहुनेछ। जस्तै प्राथमिक तह प्रथम श्रेणी, प्राथमिक तह द्वितीय श्रेणी, आवश्यकता अनुसार कुन श्रेणीको शिक्षक हुनुहुन्छ र कुन लेभलको शिक्षक हुनुहुन्छ यहाँबाट आवश्यकता अनुसार हजुरहरूले छनौट गर्न सक्नुहुन्छ। र अलि तल जानुभयो भने यहाँनिर विद्यालय सहयोगी, विद्यालय सहायक लगायतका सम्पूर्ण पदहरू चाहिँ यहाँनिर दिएको छ। आवश्यकता अनुसार हजुरहरूले छनौट गर्नुहोला भने मैले अहिले यहाँ प्राथमिक तह तृतीय श्रेणीमा टिक गरेको छु। यति गरिसकेपछि बायाँ साइडतिरको काम सकिएको छ सर म्यामहरू। अब दायाँ साइडतिर प्रवेश गर्नुहोला र त्यसपछि अलिकति स्क्रोल अप गरेर हेर्दाखेरि चाहिँ यहाँ 2057 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको हो भनिएको छ। 2057 सालभन्दा अगाडि चाहिँ 10 महिने तालिम लिएको र स्थायी भएको हो भने त्यो अवस्थामा यसमा क्लिक गर्नुहोला भने मैले अहिले नोमा क्लिक गरेको छु। अब यति गरिसकेपछि यहाँनिर चाहिँ सर म्यामहरू जुन शिक्षकको स्यालेरी सेटअप गर्दै हुनुहुन्छ सो शिक्षकले चाहिँ कुन कुन भत्ता पाउनुहुन्छ सो भत्ताको अगाडि चाहिँ हजुरहरूले टिक गर्नुपर्ने हुन्छ। स्थायी शिक्षकको हकमा भने महँगी भत्ता प्राप्त गर्नुहुन्छ, सञ्चय कोष प्राप्त गर्नुहुन्छ। त्यस्तै यदि लोकल लेभलले पनि केही एमाउन्ट थप गरेको छ भने यहाँनिर लोकल लेभल एलोवेन्स भन्ने अप्सनमा क्लिक गरेर चाहिँ यो टेबलहरूमा चाहिँ हजुरहरूले उल्लेख गर्न सक्नुहुनेछ भने अदरवाइज जिरोमा क्लिक गर्न सक्नुहुनेछ। यहाँ सञ्चय कोष पनि 10% यसमा पनि स्थायी शिक्षकले पाउँछ नै, त्यस्तै बीमा पाउनुहुन्छ। त्यसपछि यसरी स्क्रोल डाउन गर्दै हेर्नुहोला, चाडपर्व खर्च चाहिँ पाउनुहुन्छ, यसमा नि क्लिक गर्नुहोला भने चाडपर्व खर्च कहिले पाउनुहुन्छ भने असोजमा पाउनुहुन्छ, असोज चुज गर्नुहोला। र त्यसपछि यहाँनिर स्थानीय तहले पनि केही रकम थप गरेको छ भने यहाँनिर मासिक रूपमा कति थप गरेको छ यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। त्यस्तै पोसाक खर्च उच्च हिमालीमा हो भने चाहिँ यहाँनिर टिक गर्नुहोला भने यदि पोसाक खर्च उच्च हिमाली बाहेक हो भने चाहिँ यहाँनिर टिक गर्नुहोला। मैले भने 10,000मा टिक गरेको छु। त्यसपछि कहिले पाउनुहुन्छ पोसाक खर्च भन्दाखेरि चैतमा पाउनुहुन्छ, यहाँनिर चुज गर्नुहोला। स्थानीय तहले कुनै पनि एमाउन्ट थपिएको छैन, तसर्थ 0 राखेँ। त्यसपछि चाहिँ स्क्रोल डाउन गर्नुहोला र यहाँनिर यदि प्र हुनुहुन्छ भने चाहिँ यहाँनिर कुन लेभलको प्र हुनुहुन्छ सोमा टिक गर्नुहोला, आवश्यकता अनुसार टिक गर्न सक्नुहुनेछ। अब त्यस्तै स्थानीय भत्ता पाउने शिक्षकहरूले स्थानीय भत्तामा टिक गर्न सक्नुहुनेछ। त्यस्तै यहाँनिर प्राविधिक भत्ता पाउने शिक्षकहरूले प्राविधिक भत्तामा टिक गर्न सक्नुहुनेछ। आवश्यकता अनुसार आफूले पाउने भत्तामा अथवा जो शिक्षकको स्यालेरी सेटअप गर्दै हुनुहुन्छ उहाँले पाउने भत्ताहरूमा चाहिँ यहाँ क्रमशः टिक गर्दै जानुपर्नेछ।
र स्थानीय तहले थप गरेको छ कुनै रकम भने हजुरहरूले दायाँ साइडतिर राख्दै जान सक्नुहुनेछ। यति गरिसकेपछि सर म्यामहरू साइडतिरबाट स्क्रोल डाउन गर्नुहोला र त्यसपछि यहाँनिर लोकल लेभल फन्डेड एमाउन्टमा चाहिँ यदि स्थानीय तहले कुनै एमाउन्ट थप गरेको छ भने यहाँनिर चाहिँ मन्थली रूपमा कति थप गरेको छ भनेर उल्लेख गर्न सक्नुहुन्छ र त्यस्तै प्रदेश तहबाट थप गरेको अवस्थामा चाहिँ यहाँनिर हजुरहरूले उल्लेख गर्न सक्नुहुनेछ। यति गरिसके पश्चात यहाँनिर सेभ भन्ने अप्सन देखाउनेछ। मैले एकपल्ट पहिले नै यसलाई विवरण भरिसकेको भएर अपडेट भन्ने अप्सन देखाएको छ। हजुरहरू प्रथम पटक स्यालेरी सेटअप गर्दै हुनुहुन्छ भने यहाँनिर सेभ भन्ने अप्सन देखाउनेछ, सेभमा क्लिक गर्नुहोला। मैले भने अहिले अपडेटमा क्लिक गरेको छु। सर म्यामहरू success new staff salary and allowance setup added successfully भनेर यहाँ ग्रिन नोटिफिकेसन देखाइसकेको छ। यति भइसकेपछि चाहिँ अब एउटा शिक्षकको स्यालेरी सेटअप भइसकेको छ। यसै गरी क्रमशः अर्को शिक्षकको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गरेर अर्को शिक्षकको पनि स्यालेरी सेटअप सजिलै गर्न सकिन्छ। त्यसपछि सर म्यामहरू अब स्टाफहरूको स्यालेरी सेटअप गर्ने पालो आएको छ। त्यसका लागि टिचरको मुनतिर चाहिँ स्टाफ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि जेन्डरमा गएर चाहिँ यहाँनिरबाट मेल फिमेल चुज गर्न सक्नुहुन्छ भने सिधै लोडमा क्लिक गर्नुभयो भने हजुरको विद्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको विवरण एकैचोटि खुलेर आउनेछ र अब प्रत्येक कर्मचारीको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै स्टाफ स्यालेरी डिटेल्समा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर फिस्कल इयर अर्थात् आर्थिक वर्ष छनौट गर्नुहोला र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि उहाँको करेन्ट ग्रेड सङ्ख्या यदि छ, उहाँ स्थायी हुनुहुन्छ भने यहाँनिर उल्लेख गरिदिनु होला भने अदरवाइज जिरो राखिदिनु होला र त्यसपछि यहाँनिर उहाँको पोस्ट छनौट गर्नुहोला। यदि सबै विवरण देखिएन भने साइडतिरबाट हजुरहरूले स्क्रोल डाउन गर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ हजुरहरूले यहाँनिरबाट स्क्रोल डाउन गरेर कुन पद हो सो कर्मचारीको यहाँबाट हजुरहरूले छनौट गर्न सक्नुहुनेछ। अगाडि टिक गर्नुपर्ने हुन्छ। मैले भने विद्यालय सहायक कर्मचारीको विवरण भर्दैछु, तसर्थ यहाँनिर विद्यालय सहायक कर्मचारीकोमा टिक गरेको छु। स्यालेरी बढेको स्यालेरी छ उहाँको 15,000। र यति गरिसकेपछि अब बायाँ साइडतिरको टेबलको काम सकिएको छ भने दायाँ साइडतिर प्रवेश गरेँ। 2057 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको व्यक्ति होइन, तसर्थ नोमा क्लिक गरेँ। अब त्यसपछि उहाँले पाउने भत्ता यहाँ क्रमशः टिक गर्दै जानुपर्ने हुन्छ। महँगी भत्ता, सञ्चय कोष, बिमा उहाँले कुनै पनि पाउनुहुन्न। महँगी भत्तालाई चाहिँ नेपाल सरकारले चाहिँ यहाँ थपेर 15,000 बनाइदिएको छ, तसर्थ मैले यहाँ चाहिँ महँगी भत्तामा टिक गरिनँ कार्यालय सहयोगको हकमा। त्यसपछि यहाँ चाडपर्व खर्च पाउनुहुन्छ, कति पाउनुहुन्छ त भन्दाखेरि उहाँले 100% पाउनुहुन्छ। कहिले पाउनुहुन्छ भन्दाखेरि असोजमा पाउनुहुन्छ। लोकल लेभलले उहाँलाई चाहिँ 7,000 थप गरिएको छ सर म्यामहरू, तसर्थ मैले यहाँनिर 7,000 राखेको छु। हजुरहरूको स्थानीय तहले पनि केही रकम थप गरेको छ भने त्यो अवस्थामा यहाँनिर हजुरहरूले उल्लेख गर्न सक्नुहुनेछ। र त्यसपछि अलिकति स्क्रोल डाउन गरेर हेर्दाखेरि पोसाक कर्ज उच्च हिमाली बाहेकमा पर्नुहुन्छ उहाँ, तसर्थ मैले यसमा टिक गरेँ। अदरवाइज हजुरले चाहिँ यहाँ माथि पनि टिक गर्न सक्नुहुनेछ 15,000 अन्तर्गत। त्यसका लागि पोसाक कर्ज उच्च हिमालीमा पर्नु पर्यो। मैले भने अहिले 10,000मै टिक गरेको छु। त्यसपछि स्थानीय भत्ता पाउनुहुन्न, प्राविधिक भत्ता पाउनुहुन्न, उहाँले यहाँ रहेको अन्य कुनै पनि भत्ता उहाँले पाउनुहुन्न, तसर्थ मैले यसलाई यतिमै सकाएँ। र त्यसपछि साइडतिरबाट स्क्रोल डाउन गर्दाखेरि यहाँनिर लोकल लेभल फन्डेड एमाउन्ट भनेको छ। यसमा चाहिँ स्थानीय तहले केही रकम थप गरेको छ भने यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। मन्थली रूपमा कति रकम थप गरेको छ, उहाँलाई भने 7,000 थप गरेको छ, तसर्थ मैले 7,000 उल्लेख गरेको छु। अब यहाँ प्रोभिन्स लेभल फन्डेड एमाउन्टमा चाहिँ कुनै रकम प्रदेश लेभलबाट थप भएको छैन, तसर्थ मैले यहाँनिर 0 नै राखेँ। यति गरिसकेपछि हजुरहरूको मास सेभ भन्ने अप्सन देखाउनेछ, सेभ गरिदिनु होला भने मैले भने एकपल्ट पहिले नै भरिसकेको हुनाले अपडेट भन्ने अप्सन देखाएको छ, मैले अपडेटमा क्लिक गरेँ। यति गरिसकेपछि स्टाफको स्यालेरी पनि सेभ भएर आइसकेको छ सर म्यामहरू। अब हजुरहरूको स्टाफहरू जतिजना हुनुहुन्छ क्रमशः सबैको सामने रहेको एक्सन बटन मार्फत उहाँहरूको स्यालेरी सेटअप गर्न सक्नुहुनेछ। यति गरिसके पश्चात फाइनल्ली हजुरहरूको विद्यालयमा भएका शिक्षक कर्मचारीहरूको स्यालेरी सेटअप गर्ने काम सकिनेछ। त्यसपछि नेक्स्ट काम भनेको चाहिँ जुन चाहिँ प्रोत्साहन भत्ता सम्बन्धी छ सर म्यामहरू, प्रोत्साहन भत्ताको चाहिँ स्यालेरी सेटअप कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ म हजुरहरूलाई बताउन गइरहेको छु। त्यसका लागि स्टाफको मुनतिर चाहिँ पर्फर्मेन्स ग्रान्ट भन्ने एउटा अप्सन रहेको छ, जसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिरबाट इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले 2083 सेलेक्ट गरेँ र त्यसपछि मन्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले श्रावण चुज गरेँ र लोड भन्ने अप्सनमा क्लिक गरेँ। र यति गरिसके पश्चात यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ स्थायी दरबन्दीका शिक्षकहरूको विवरण यहाँनिर देखाएको छ। यदि अस्थायी प्रकृतिका शिक्षकहरूलाई पनि यहीँ देखायो भने पनि केही छैन सर म्यामहरू, हजुरले उहाँहरूकोमा नोमा क्लिक गर्न सक्नुहुनेछ, किनभने तत्कालका लागि अस्थायी शिक्षकहरूलाई चाहिँ प्रोत्साहन भत्ता नेपाल सरकारले दिएको छैन। स्थायी शिक्षकको हकमा भने यहाँ नोमा क्लिक भएको छ भने त्यो अवस्थामा यसमा आएर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात यहाँ बाई एलजी भनेको छ, लोकल लेभलबाट पनि केही प्रोत्साहन भत्ता स्वरूप र केही रकम थप गरेको छ भने सो रकम चाहिँ मासिक रूपमा कति थप गरेको छ यहाँनिर हजुरहरूले उल्लेख गर्न सक्नुहुनेछ भने अदरवाइज जिरो राखिदिनु होला। यति गरिसकेपछि सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्रैमासिक तलब हुने सर म्यामहरूले भने श्रावण त्यस्तै पुनः भाद्र चुज गर्नुपर्ने हुन्छ, त्यस्तै लोड गर्नुपर्ने हुन्छ। यसरी क्रमशः प्रत्येक महिनाको चाहिँ हजुरहरूले सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै असोज पनि चुज गरेर आवश्यकता अनुसार कुन कुन महिनाको प्रोत्साहन भत्ता सेटअप गर्न चाहनुभएको सो महिना चुज गरेर चाहिँ हजुरहरूले यसमा क्लिक गरेर सेभ गर्न सक्नुहुनेछ। सर म्यामहरू, यो भयो प्रोत्साहन भत्ताको स्यालेरी सेटअप गर्ने कुरा। अब सर म्यामहरू नेक्स्ट स्टेप रहेको छ स्यालेरी रिक्वेस्ट फर्म चाहिँ कसरी पालिकामा सेन्ड गर्ने भन्ने कुरा रहेको छ। त्यसका लागि हजुरहरूले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ र त्यसपछि रिक्वेस्ट फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि स्यालेरी एन्ट्री रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात यहाँनिरबाट इयर सिलेक्ट गर्नुपर्ने हुन्छ, 2083 सिलेक्ट गरेको छु। त्यस्तै मन्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिरबाट चाहिँ असोजै चुज गरेको छु, किनभने मैले श्रावण, भाद्र र असोज यहाँ 3 महिनाको स्यालेरी सेटअप गरिसकेको छु। अर्थात् हजुरहरूले एकपटक स्यालेरी सेटअप गरिसकेपछि सबै महिनाको लागि अर्थात् वर्षभरिको लागि स्यालेरी सेटअप हुने गर्दछ सर म्यामहरू। तसर्थ मैले यहाँनिर जुनसुकै महिनामा चुज गर्न सक्छु। यहाँनिर असोज चुज गरेँ। यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गरेँ। त्यसपछि सर म्यामहरू हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर सम्पूर्ण शिक्षक कर्मचारीको विवरण जसको मैले स्यालेरी सेटअप गरेको थिएँ आइसकेको छ। उहाँको विवरणमा चाहिँ अब जसको स्यालेरी माग गर्नुपर्ने हो उहाँको अगाडि रहेको यहाँनिर चाहिँ टिक बटनमा टिक गर्नुपर्ने हुन्छ र टिक गरिसके पश्चात सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ सेभ भन्ने अप्सन रहेको छ। यति गरिसके पश्चात यहाँ success salary details of the teacher is successfully save भनेर यहाँनिर देखाइसकेको छ। यस्तो नोटिफिकेसन आइसकेपछि अब यो सेभ भएको माग फारम चाहिँ हजुरहरूको स्यालेरी रिक्वेस्ट फर्ममा गएर बसेको हुन्छ सर म्यामहरू। अब हजुरहरूले सो फर्मलाई चाहिँ पालिका सेन्ड गर्नका लागि स्यालेरी रिक्वेस्ट फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्रैमासिक तलब हुने सर म्यामहरूका लागि भने यहाँनिरबाट पुनः श्रावण भाद्र चुज गर्दै लोड गर्दै अनि यहाँनिर सेभ गर्दै जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि जति महिनाको हजुरहरूले यो स्यालेरी रिक्वेस्ट फर्म चाहिँ सेभ गर्नुभयो त्यति महिनाको फर्म चाहिँ यहाँ स्यालेरी रिक्वेस्ट फर्ममा गएर बस्छ। मैले भने अहिले असोजको मात्रै गरेर हजुरहरूलाई देखाएँ। त्यसपछि यहाँ स्यालेरी रिक्वेस्ट फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सिलेक्ट इयरमा गएर चाहिँ 2083 सिलेक्ट गरेँ भने महिनामा चाहिँ मैले असोजको रिक्वेस्ट फर्म सेभ गरेको थिएँ, तसर्थ मैले असोजमा क्लिक गरेँ र लोड भन्ने अप्सनमा क्लिक गरेँ। यति गर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ असोजको स्यालेरी रिक्वेस्ट फर्म चाहिँ आएर बसिसकेको छ। अब हामीले यसलाई सजिलै पालिका सेन्ड गर्न सक्छौँ। त्यसका लागि यहाँनिर एउटा बटन रहेको छ सेन्ड फर्म टु पालिका भन्ने एउटा अप्सन हजुरहरूले देखिराख्नु भएको छ होला। यसमा क्लिक गरेर सो फर्मलाई चाहिँ पालिका सेन्ड गर्न सकिन्छ सर म्यामहरू। मैले भने अहिले चाहिँ पालिकाले मागेको छैन, तसर्थ मैले सेन्ड गरिनँ। अब सो सेन्ड गरिएको फर्मलाई चाहिँ कसरी पालिकाले सेभ गरिसके पश्चात हजुरहरूले प्रिन्ट गर्न सक्नुहुन्छ, अर्थात् हजुरहरूले सेन्ड टु पालिका गरिसकेपछि कसरी चाहिँ हजुरहरूले प्रिन्ट गरेर हार्ड कपी चाहिँ रिसिभ गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। त्यसको लागि हजुरहरूले सो फर्मलाई सेन्ड टु पालिका गरिसके पश्चात यहाँ चाहिँ स्यालेरी रिक्वेस्ट लिस्टमा गएर बसेको हुन्छ सर म्यामहरू। त्यसपछि स्यालेरी रिक्वेस्ट लिस्टमा क्लिक गर्नुहोला। यति गरिसके पश्चात यहाँनिर सेलेक्ट इयरमा क्लिक गरेर चाहिँ 2083 सिलेक्ट गर्नुहोला र त्यस्तै मन्थमा चाहिँ हजुरहरूले कुन मन्थको हेर्न चाहनु भएको सो मन्थ यहाँनिर चुज गर्नुहोला। मैले श्रावणको अलरेडी सेन्ड गरिसकेको छु, तसर्थ श्रावणमा क्लिक गरेँ। अब यति गरिसके पश्चात यहाँनिर हजुरहरूले स्ट्याटस चुज गर्नुपर्ने हुन्छ। एप्रुभ भएको होइन, यहाँनिर रिक्वेस्टेड गरेको, मैले रिक्वेस्ट गरेको थिएँ श्रावणको, तसर्थ मैले रिक्वेस्टेडमा क्लिक गरेँ। यति गर्ने बित्तिकै लोड भन्ने अप्सनमा क्लिक गरेँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ श्रावणको चाहिँ यहाँ माग फारम आइसकेको छ। अब यसलाई चाहिँ हामीले सजिलै प्रिन्ट गरेर पालिकामा हार्ड कपी उपलब्ध गराउन सक्छौँ सर म्यामहरू। त्यसका लागि चाहिँ एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस्तै यहाँनिर भ्यू डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै हजुरहरूले यहाँनिर प्रिन्ट भन्ने अप्सन देख्नुहुनेछ, प्रिन्टमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली हजुरहरूको स्यालेरी रिक्वेस्ट फर्म चाहिँ यहाँनिर आइसकेको छ। अब यसलाई चाहिँ प्रिन्ट गरेर आवश्यकता अनुसार पालिकामा बुझाउन सक्नुहुनेछ। यदि हजुरहरूले पछि प्रिन्ट गर्ने गरी सेभ गर्न चाहनुभएको हो भने त्यो अवस्थामा यहाँनिर सेभ एज पिडिएफमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसके पश्चात चाहिँ यहाँनिर लोकेसन देखाउँछ, लोकेसन चुज गर्नुपर्ने हुन्छ र यहाँनिर फाइल नेम चुज गरेर सेभ भन्ने अप्सनमा क्लिक गर्नु भएपछि हजुरको रिक्वेस्ट फर्म चाहिँ पिडिएफको रूपमा सेभ हुन्छ र आवश्यकता अनुसार हजुरहरूले प्रिन्ट गर्न सक्नुहुन्छ। र यदि हजुरहरूको सिस्टममा अहिले नै प्रिन्टर कनेक्ट छ भने सो अवस्थामा हजुरहरूले यहाँनिर क्लिक गरेर आफ्नो प्रिन्टर चुज गर्नुहोला र प्रिन्टर चुज गरिसके पश्चात यहाँ चाहिँ प्रिन्ट भन्ने अप्सन देखाउनेछ। प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नु भएपछि हजुरको यो रिक्वेस्ट फर्म चाहिँ प्रिन्ट भएर आउनेछ र आवश्यकता अनुसार यसलाई पालिकामा उपलब्ध गराउन सक्नुहुनेछ, अर्थात् यसलाई चाहिँ अभिलेखका रूपमा राख्न सक्नुहुनेछ। यति गरिसकेपछि सर म्यामहरू मैले भने अहिले क्यान्सलमा क्लिक गरेको छु। त्यसपछि अब यो भयो चाहिँ हजुरले पालिकामा रिक्वेस्ट फर्म कसरी प्रिन्ट गर्ने, कसरी सेन्ड गर्ने भन्ने कुरा सम्बन्धी जानकारी दिएँ। अब त्यसपछि सर म्यामहरू जुन हामीले प्रोत्साहन भत्ताको फर्म भरेका थियौँ, प्रोत्साहन भत्ताको स्यालेरी सेटअप गरेका थियौँ, अब सो प्रोत्साहन भत्ता चाहिँ कसरी माग गर्ने पालिकामा भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ हजुरहरूले स्यालेरी रिक्वेस्ट लिस्टको मुनतिर पर्फर्मेन्स ग्रान्ट भन्ने अप्सन देख्नुहुनेछ, जुन अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिरबाट इयर सिलेक्ट गर्नुहोला। मैले 2083 सिलेक्ट गरेँ र त्यस्तै यहाँनिरबाट मन्थ सिलेक्ट गर्नुहोला। मैले यहाँनिरबाट श्रावण चुज गरेँ र लोड भन्ने अप्सनमा क्लिक गरेँ। यति गरिसके पश्चात हजुरले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर प्रोत्साहन भत्ताको फर्म खुलेर आइसकेको छ। अब यसलाई सेन्ड टु पालिका गर्नका लागि हजुरहरूले यहाँनिरबाट सेन्ड टु पालिका गर्न सक्नुहुनेछ। यति गरिसक्नु भएपछि हजुरहरूको यो फर्म पालिकामा पुग्नेछ। यदि हजुरहरूले यो फर्मलाई प्रिन्ट गरेर पालिकामा हार्ड कपी उपलब्ध गराउन चाहनुहुन्छ भने यहाँ भ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ प्रिन्ट अल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रिन्ट अल भन्ने अप्सनमा क्लिक गरिसके पश्चात हजुरहरूले देखिसक्नु भएको छ यहाँनिर सो फर्म देखाइसकेको छ। अब यसलाई पछि प्रिन्ट गर्ने गरी सेभ गरेर पनि राख्न सक्नुहुन्छ भने अघि भने चाहिँ गरी यहाँबाट प्रिन्टर चुज गरेर प्रिन्ट गरेर पनि अहिले नै हार्ड कपी प्राप्त गर्न सक्नुहुनेछ। यो भयो प्रोत्साहन भत्ता कसरी माग गर्ने, अर्थात् फर्म कसरी पालिकामा सेन्ड गर्ने र सोको हार्ड कपी कसरी निकाल्ने भन्ने विषयमा जानकारी दिएँ। अब अन्तिम विषयवस्तु रहेको छ सर म्यामहरू, तलबी प्रतिवेदन कसरी प्रिन्ट गर्ने भन्ने विषयमा। यो चाहिँ आर्थिक वर्ष 2083-84 देखि पालिकामा अनिवार्य रूपमा तलबी प्रतिवेदन पेश गर्नुपर्नेछ। त्यसका लागि हजुरहरूले सबैभन्दा तल आउनुपर्नेछ, अर्थात् स्क्रोल डाउन भएर सेकेन्ड लास्टमा चाहिँ रिपोर्ट्स भन्ने अप्सन भेट्नुहुनेछ। रिपोर्ट्स भन्ने अप्सनमा क्लिक गरिसके पश्चात पुनः स्क्रोल डाउन हुनुहोला। स्क्रोल डाउन भइसकेपछि यहाँनिर टिचर रिलेटेड भन्ने अप्सन देख्नुहुनेछ, जसमा क्लिक गर्नुहोला र त्यसपछि हजुरहरूले अझै स्क्रोल डाउन गर्नुहोला र त्यसपछि अन्तिममा चाहिँ तलबी प्रतिवेदन भन्ने अप्सन देख्नुहुनेछ, जसमा क्लिक गर्नुहोला। यति गरिसके पश्चात अब यहाँनिरबाट इयर सिलेक्ट गर्नुहोला, कुन वर्षको तलबी प्रतिवेदन प्रिन्ट गर्न खोज्नु भएको। मैले 2083 सिलेक्ट गरेँ र त्यसपछि यहाँनिरबाट टाइमिङ चुज गर्नुपर्ने हुन्छ। Before Shrawan Baishakh to Ashar, after Shrawan Shrawan to Chait भनेको छ। हजुरहरूले दुईटै तलबी प्रतिवेदनहरू चाहिँ प्रिन्ट गरेर पालिकामा पेश गर्नुपर्ने प्रावधान रहेको छ। तसर्थ मैले पहिलो तलबी प्रतिवेदनलाई यहाँ चुज गरेर लोड भन्ने अप्सनमा क्लिक गरेँ। यति गर्ने बित्तिकै यसका लागि चाहिँ हजुरहरूले स्यालेरी सेटअप गरेको हुनुपर्नेछ भनेको छ। हामीले अलरेडी गरिसकेका छौँ। यति गरिसकेपछि क्लोजमा क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट प्रिन्ट भन्ने अप्सनमा क्लिक गरिसके पश्चात यहाँ नो टिचर सिलेक्टेड भनेको छ। सरी सर म्यामहरू, यहाँनिर एटलिस्ट एउटा टिचर चाहिँ सिलेक्ट हुनुपर्छ। कुन कुन शिक्षकको स्यालेरी प्रतिवेदन हजुरहरूले प्रिन्ट गर्न खोज्नु भएको सो टिचरलाई चाहिँ हजुरहरूले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ हजुरहरूले स्क्रोल अप गरेर प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात हजुरहरूले यहाँनिर फाइनली देखिसक्नु भएको छ तलबी प्रतिवेदन आइसकेको छ। अब सो तलबी प्रतिवेदनलाई प्रमाणित गर्नका लागि यहाँ तल केही नोटमा केही प्रावधानहरू दिएका छन्, सो बमोजिम हजुरले गर्न सक्नुहुनेछ। यसलाई चाहिँ अघि भने चाहिँ हजुरले सेभ गर्न सक्नुहुनेछ भने भर्खरै प्रिन्ट गरेर हार्ड कपी प्राप्त पनि गर्न सक्नुहुनेछ। मैले भने क्यान्सलमा क्लिक गरेँ। यो भयो तलबी प्रतिवेदन कसरी प्रिन्ट गर्ने भन्ने सन्दर्भमा। त्यस्तै हजुरहरूले अर्को तलबी प्रतिवेदन आफ्टर श्रावण श्रावण टु चैत भन्नेमा क्लिक गरेर यसलाई पनि लोड गर्नुहोला। यसलाई पनि लोड गरिसके पश्चात क्लोज गर्नुहोला र त्यसपछि यहाँ तल टिचरहरू चुज गर्नुहोला कसको तलबी प्रतिवेदन प्रिन्ट गर्न खोज्नु भएको हो। यति गरिसके पश्चात पुनः स्क्रोल अप भएर चाहिँ प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अघिको जस्तै तलबी प्रतिवेदन यहाँ आइसकेको छ। अब यसलाई पनि हजुरहरूले प्रिन्ट गरेर पालिकामा उपलब्ध गराउन सक्नुहुनेछ भने अभिलेखका लागि विद्यालयमा पनि हार्ड कपी राख्न सक्नुहुनेछ।
अब सर म्यामहरू, हजुरहरूलाई मैले इमिसमा आएको भर्खरैको नयाँ अपडेट सम्बन्धी केही जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष पस्किने प्रयास गरेको थिएँ। यो भिडियो अवश्य पनि हजुरहरूका लागि लाभदायक रह्यो होला भन्ने अपेक्षा गरेको छु। आइसिटी सम्बन्धी यस्ता यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू सो आइसिटी नलेज युट्युब च्यानलमा सदैव आइ नै रहन्छन्। योभन्दा अत्यन्तै लाभदायक र जानकारीमूलक भिडियो सामग्री लिएर सोही आइसिटी नलेज युट्युब च्यानलमा म पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि अहिलेलाई भने यो भिडियोबाट छुट्टिन्छु। नमस्कार, शुभ दिन।